पवित्रको विषयमा हामी सिकेका छौँ। पवित्र बिना हामी प्रभुको नजिक हामी जान सक्दैनौँ। आमेन। पवित्र बिना हामी उहाँका छोराछोरी बन्न सक्दैनौँ, किनकि यूहन्नामा लेखेको छ, यदि आफूहरू चाहिँ ज्योतिका सन्तान हो भन्छौ तर पनि अँधेरोमा छौ भने तिमीहरू चाहिँ आफैलाई धोका दिइरहेका छौ। आमेन। हामी ज्योतिका सन्तान हो। हुन्छ, आउनुहोस्, हामी चाहिँ अहिलेसम्म जति लियो भने आजको त्यो चाहिँ हिजोको टार्गेट थियो, डेटिङ चाहिँ हिजोको टार्गेट थियो र बल्ल आज भ्याएका छौँ हामीले हिजोको विषय। भनेपछि त आजको विषय चाहिँ कतिवटा सेसन छ भने म एकचोटि तपाईँलाई खर पढेर सुनाइदिन्छु। Consequences of not waiting, choice, abortion, counseling, God's grace and forgiveness, how to overcome sexual sin, कसरी म यौनलाई चाहिँ विजय हुन सक्छु, God's standard for relationship. हामीसित 1 2 3 4 5 6 7वटा सेसन बाँकी छ। आजको समय चाहिँ आधा दिनभन्दा बढी गइसक्यो। अब हामी कुन विषय लिने र कुन विषय छोड्नेतिर हामी जान पर्ने जस्तो मैले अवस्था देखिरहेको छु। हामी यो सेसनमा अब म जान चाहन्छु। हामी यो सेसनमा जानुभन्दा अगाडि केही प्रश्नहरू, ऐको प्रश्नहरू छन्, त्यो प्रश्न फेरि हामी एकचोटि त्यसको उत्तर हामी छिटो गरी सुनिहालौँ। एउटा प्रश्न थियो, सिस्टर प्रश्न गर्नुभएको हजुरले नै भनिदिनुहुन्छ प्रश्न कि मैले भन्नु? हजुरले नै भनिदिनुहुन्छ? हुन्छ, हजुरले भनिदिनुहोस् ताकि मैले प्रश्न चाहिँ सही बुझेँ भन्ने प्रकारले।
डिपेन्डेन्ट भिसामा चाहिँ बाहिर जाने चाहिँ धेरै भइरहेको छ वेस्टर्नहरूमा चाहिँ।
हो, हजुर,
अनि हामी चाहिँ कोर्ट म्यारेज गरेर चाहिँ बाहिर जान्छ ताकि कुनै समस्या नहोस् भनेर हामी जान्छ कोर्ट म्यारेज गरेर। अनि पछि चाहिँ त्यसलाई चाहिँ डिभोर्स गरेर चाहिँ हामी चाहिँ फेरि पवित्र विवाहमा चाहिँ बाँधिन सक्छौँ। त्यो सही हो या गलत?
धेरै धन्यवाद। आजको यो फेसन स्पेसली नेपालमा विदेशमा जाने क्रममा, विदेश जाने क्रममा हाम्रो देशमा चाहिँ यो डिपेन्डेन्ट भिसाको लागि कोर्ट म्यारेज गरेर जाने यो फेसन भइरहेको छ। यतिसम्म कि कुनै व्यक्तिले चाहिँ आफ्नो दाइ र बहिनी पनि हामी चाहिँ श्रीमान श्रीमती हुँ भनेर कागज पत्र गरेर विदेश जाने पनि गरिरहेको छ। यो विषय व्यवहारिक विषय हो, हामीले जान्न पर्ने विषय हो। त्यही भएर यो प्रश्नको उत्तर चाहिँ यसरी म ल्याउँदछु। दुई कुरामा म दिनेछु। सबभन्दा पहिलो, हाम्रो क्रिस्चियन विवाह भनेको चाहिँ हाम्रो चाहिँ कोर्ट म्यारेज होइन, त्यो हाम्रो चाहिँ करारको विवाह हो। करारको विवाहले के गर्छ? धेरै फरक छ त्यो दुईटामा। करारको विवाहले भन्छ म जिन्दगीभर तिमीलाई छोड्दिनँ, अबदेखि हामी एक शरीर भयौँ। आमेन। कोर्ट म्यारेजले त्यस्तो प्रकारको प्रकार गर्दैन। कोर्ट म्यारेजले चाहिँ सिर्फ प्रमाण गर्छ कि हामी दुईजना श्रीमान श्रीमती हौँ। धेरै फरक छ यो दुई विवाहमा। हामीलाई परमेश्वरले दिनुभएको करारको विवाह हो। आमेन। मृत्युले नछुटाइन्जेलसम्म हामी एक हौँ। विवाहको अर्थले पनि त्यो चाहिँ गलत देखाइसक्यो। बुझ्नुभएको छ? अनि अर्को कुरा, त्यहाँ विशेष गरी त्यो चाहिँ कोर्ट म्यारेज गरेर जानु चाहिँ त्यहाँ चाहिँ एउटा छल कपटको काम हो त्यो, हो कि होइन? उहाँहरू दुईजना श्रीमान श्रीमती होइनन्, तर पनि श्रीमान श्रीमती देखाउन खोजेको हो। त्यसमा झुट छ। अनि त्यो झुट के को लागि? पैसा कमाउनको लागि त्यो झुट भएको छ। आउनुहोस् हामी एउटा उदाहरण हेर्नेछौँ बाइबलद्वारा। प्रेरित 5 अध्यायको, प्रेरित 5 अध्यायको 1 देखि नै तल पढिदिनु, जसले भेटाउनुमा छिट्टो गरी टाइम सेभ गरेर। अब चाहिँ एकदम टाइम ख्याल गर्न थालेँ मैले।
तर हननिया नाउँका कोही एक जमा र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पत्नीले आफूसँग झुट बोले र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो?
कसरी आयो?
तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ।
परमेश्वरलाई नै ढाँटेका छौ। 5मा
यो कुरा सुनेर हननिया धुन लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो।
ठुलो डर छायो। हुन्छ, धन्यवाद प्रियजन। यसको उत्तर यहीँ नै छ। सफरियास र अनन्यासले के ढाँटेका थिए? उनीहरूले पैसाको लागि ढाँटेका थिए, हो कि होइन? डिपेन्डेन्ट भिसामा चाहिँ विवाह नभएको पनि विवाहको कागजपत्र गरेर जानु त्यो झुट हो।
यहाँ हननियास र सफरियासले पनि त्यो पैसा चाहिँ आफ्नो बनाउनको लागि उनीहरूले झुट बोलेका थिए। यहाँ पनि पैसाको लागि, त्यहाँ पनि पैसाको लागि, विदेश पैसा कमाउन जानको लागि झुटको विवाह। अब भन्नुहोस् प्रियजनहरू, त्यो ठिक हो? 100% गलत हो। त्यसै कारण मण्डली परिवारलाई म यो अन्तर्विन्ती गर्दछु, सम्पूर्ण मण्डली परिवारलाई, आज जतिजनाले यो सुन्ने छन्, यो भिडियो हेर्ने छन्, सम्पूर्ण नेपालको अधिराज्य मण्डली परिवारलाई म यो अनुरोध गर्दछु, पैसाको लागि कोर्ट म्यारेज गरेर, विवाहको नाटक गरेर कहिले पनि बाहिर नजानुहोस् पैसाको लागि। परमेश्वरको अगाडि सबै अधर्म पाप हो, झुट अधर्म हो, त्यो पाप हो। तपाई पापले कहिले पनि तपाईँको उन्नति ल्याउनुहुन्न, तर धार्मिकतामा गर्नुहोस्, तपाईँले उन्नति ल्याउनुहुन्छ। बाइबलको उदाहरण हेर्नुहोस्, अनन्या र सफरियाले पैसा जोगाउनको लागि झुट बोले, त्यो आफ्नै थियो, किन ढाँट्नु पर्थ्यो? ओ त्यसको अन्त्य हो, उनीहरूले जीवन गुमाए। आज तपाईँ र मैले यसरी ढाँटेर, देशलाई ढाँटेर, मानिसलाई ढाँटेर, अधिकृतलाई ढाँटेर, उहाँहरूलाई ढाँटेको होइन, परमेश्वरलाई ढाँटेका छौँ हामीले। हामी पवित्र सन्तान हो, हाम्रो व्यवहार पवित्र हुनुपर्दछ प्रियजनहरू। यहाँ कतिजना छौँ हामी, त्यो पनि यो कुरा ख्याल गरौँ। सिस्टरले यति व्यवहारिकता, अहिले समयको माग हो, यो कुरा चाहिँ समयको माग हो। यसै कारण अन्तिममा म यो भन्दछु, बाइबलमा हेर्नुहोस्, मानिस जो ठुलो उन्नति गरे उनीहरूले अधर्मलाई सम्झौता गरेर उन्नति गरेका छैनन्। युसुफको जीवन हेर्नुहोस्, विदेशमा गएर उनीहरूले अधर्म कुरा केही पनि अपनाएनन्, तर पनि विदेशमा गएर सबभन्दा उत्तम ठाउँ प्राप्त गरे। आमेन। तपाईँ विदेश जान मन छ, जानुहोस्, सत्यको बाटो अपनाएर जानुहोस्। दानियलको जीवन हेर्नुहोस्, जो परमेश्वरको विरुद्ध केही गरे, उनले त सिंहको खोरसम्म जान पनि डराएनन्, तर झुट चाहिँ गरेनन्, अधर्म काम गरेनन्, तर त्यो देशमा बेबिलोनमा सबभन्दा दोस्रो उच्च स्थानमा उचालिएका थिए। आमेन। झुटले कहिले पनि तपाईँ र मलाई सफल ल्याउँदैन प्रियजन। क्षणिक सफलता दिएला, तर त्यसैले तपाईँ र मेरो अन्त्य ल्याउँछ। बुझ्दै हुनुहुन्छ नि? हामी मण्डली परिवारदेखि यो सत्यको काम हामी सुरु गरौँ र यो कामलाई छोडिदिउँ, डरलाग्दो काम नगरौँ। परमेश्वरको अगाडि पनि र मानिसको अगाडि पनि यो असल छैन, असल छ छैन। धन्यवाद सिस्टरलाई यो उत्तम प्रश्न गर्नुभएकोमा। हजुर,
एउटा प्रश्न आएको छ, जो कुनै जवान चाहिँ प्रभुमा असल हुनुहुन्न, तर त्यो भाइलाई चाहिँ प्राय के अरे बाइबलमा अथवा त्यो बहिनीलाई बाइबल स्कुलमा बाइबल कलेजमा पठाउने गर्छ, किनभने सुध्रिने हुन्छ भनेर। अनि जब ऊ सुध्रेर अथवा सुध्रिने नसुध्रिने त्यो आफ्नो ठाउँमा छ, अनि बाइबल कलेज अथवा स्कुलबाट आएर अनि विवाह गराउँछ। मुख्य उद्देश्य चाहिँ विवाह गराउनुको लागि रहेछ भन्ने कुरा पछि थाहा हुन्छ। यो कुरा राम्रो हो कि होइन?
एकदम गलत हो। हाम्रो बाइबल स्कुलमा म पढेको ठाउँमा एकचोटि म मास्टर अफ डिभिनिटी गर्दाखेरि मैले यो प्रश्न गरेको क्याम्पसमा, अनि टिचरले के भन्नुभयो भने सुधारको लागि पठाउनु भएको हो अभिभावकले। धेरैजना हुनुहुन्थ्यो, तिनीमध्ये समस्या ल्याउने र एकजना चाहिँ साह्रै चोर गरिदिने, जसको कोठामा पनि पस्ने, जेसम्म पनि उठाइदिने। बाइबल स्कुलमा कसैले पिट्न मिलेन, कसैले केही गर्न मिलेन, तर सबैको जीवन चाहिँ जिना हराम बनाएको थियो। त्यो कुरादेखि प्रश्न निस्किएर सबैमा छलफल आयो र मेरो क्लासमा, हाम्रो क्लासमा पनि त्यो आयो र धेरैले प्रश्न गर्नुभयो, मैले पनि प्रश्न गरेँ। एकजनाले जवाब दिनुभयो सुधारको लागि। मैले के भने बाइबल स्कुल सुधार केन्द्र होइन, सुधारको लागि सुधार केन्द्र छ। बाइबल भनेको शुद्धि रहेर प्रभुलाई खोजी गरेर प्रभुको गहिराइमा जान खोज्ने मान्छेको लागि हो। पहिलो कुरा त्यो उद्देश्य लिएर पठाउनु नै गलत, उद्देश्य नै गलत छ भने काम गलत हो। उनीहरूको उद्देश्य त पछाडि लुकिएको थियो, उद्देश्य गलत छ भने काम पनि गलत हो। त्यसै कारण त्यो गलत हो। हामीले त्यस्तो छलकपटीको काम हुँदैन के। विश्वासी भनेको ज्योति हो, ज्योतिको अगाडि कुनै पनि छलकपट लुक्दैन, जे छ त्यही देखिन्छ। आमेन। केही जे छ त्यही देखिन्छ। हामीले जे विचार गरेको छौँ त्यो प्रष्टै गरेर गर्नुपर्छ, लुकाएर होइन, भित्र गुप्तमा राखेर होइन। आमेन। धन्यवाद छ सिस्टर यो प्रश्नको लागि। मैले हजुरको प्रश्नको उत्तर दिएँ। हजुर
अलिकति यतातिर क्वेसन अलिकति चेन्ज आएको छ है।
हजुर,
यसमा चाहिँ ख्रीष्टमा भएको कोही जवान सुध्रेको छैन तर सुधारको लागि तालिम पठाउने, विवाह गरिदिने गर्ने काम के यो सही हो या होइन?
प्रियजन, सुधार्ने ठाउँले होइन, होइन, विशेष गरी हृदयले हो। अब एउटा प्रश्न म गर्न चाहन्छु, परमेश्वरको योजना छ भने त हामीले त्यो केही भन्न सक्दैनौँ, त्यसरी पनि प्रभुले काम गर्नुभएको छ होइन। तर हाम्रो उद्देश्य चाहिँ कस्तो छ त्यो महत्त्वपूर्ण कुरो हो। कारण यदि परिवारको प्रेमले सुधार्न नसकेको मान्छेलाई बाहिरी वातावरणमा कसरी सुध्रिन्छ होला, मलाई यो प्रश्न आउँछ, हो कि होइन? प्रभुको योजना छ भने केही कुरा असम्भव छैन, त्यो म मान्छु, तर पनि मलाई त्यो कुरा चाहिँ शङ्का लाग्दछ। अब सुधार्छु भनेर पठाउनामा ग्यारेन्टी छ झन् बिग्रिएर आउँछ कि? झन् बिग्रिएर आयो भने के गर्ने नि? कारण त्यहाँ त झन् जस्तो साथी नै भेटिन्छ। मैले के भन्थेँ थाहा छ, म बाइबल कलेज नजानुभन्दा म त दोस्रो स्वर्गमा जाँदैछु भनेर सोचेर गएको, तर म त्यहाँ गइसकेपछि थाहा भयो कि दोस्रो नर्क रहेछ बाइबल कलेज त। I promise, मैले भनेको यो मेरो गवाही हो। सो यति खुसी भयो है, म त 10 कक्षा पास पछि म बाइबल स्कुल जान्छु र मेरो प्रतिज्ञा थियो, म कति खुसी भएँ 10 को रिजल्ट अब सिद्धियो म जान्छु भनेर म रमाएको थिएँ। लास्टमा रिजल्ट आइसकेपछि मेरो परिवारले मलाई रोकाउनु भयो, नाइ, सन्तोनाको लागि 12 पास गरेर जानु भन्नुभयो। ल त ठिकै छ र दाँत किटी किटी 12सम्म म कुरेँ। अब 12 को त एक्जाम दिएँ, म सिधै गएर आफैले कलेजको फर्महरू खोजेर ल्याएर फर्म फिलअप गरेर अनलाइन पठाइदिएँ। अब त म बाइबल कलेज जाँदछु, हालेलुया, म खुसी भएँ, मैले फर्म पनि पठाइसकेँ। फेरि आएर मेरो परिवार र मेरो पास्टरले भन्नुहुन्छ नजाऊ। मलाई यस्तो मन आनन्दै लागेन, म धेरै आफैलाई कष्ट भयो। म क्याम्पस पनि ब्याचलर पनि म एकदम लेट जोइन गरेँ, अलमोस्ट क्लोज हुने बेला भइसकेको थियो, म त्यति बेलासम्म नि क्लोज मैले जोइन गरेको थिइनँ। लास्टमा आएर मेरो पास्टरले सल्लाह दिनुभयो, एउटा पास्टरको सल्लाहले गर्दा मात्रै मैले त्यो कुरा माने। उहाँले आफ्नो जीवन गवाई भन्नुभयो, उहाँ चाहिँ 10 फेल हुनुहुन्थ्यो, उहाँ गएर बाइबल पढ्नुभयो, बिटिएच पढ्नुभयो, त्यसपछि फेरि बढी पढ्न खोज्नुभयो, त्यो पाउनु भएन, कारण यता सेकुलर पढाइ नभएको हुनाले। अनि उहाँ चाहिँ के गर्नुभयो, बिटिएच पढेर फिर्ता आएर 10मा जोइन गरेर उहाँले चाहिँ ब्याचलर क्रस गरेर अनि फेरि गएर बाइबल स्कुलमा मास्टर गर्नुभयो र आज उहाँ डक्टरेट हुनुहुन्छ, बाइबलमा उहाँ डक्टर पढ्नुभयो। उहाँले आफ्नो गवाई भन्नुभयो, मैले यसरी दुःख पाएँ छोरा तिमीले नपाऊ, त्यसै कारण तिमी ब्याचलर पढ्नै पर्छ उहाँले भन्नुभयो। पास्टरको कुरा मात्रै मानेर मैले पढेँ, म पढ्न मन भएर नि होइन, मेरो बाबाआमाको कुरा पनि मानेर पनि होइन। दाँत किटी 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 म पढेँ र ब्याचलर मैले खासै पढाइ राम्रो गरिनँ, कारण मलाई कटाउनु मात्रै थियो, मलाई राम्रो रिजल्ट ल्याउनु थिएन, कटाउनु मात्रै थियो। म त्यत्रो बाइबल स्कुल जाने जिज्ञासा, सोच्नुहोस् मेरो मनमा बाइबल स्कुलमा चाहिँ कस्तो थियो होला। त्यही भएर म त दोस्रो स्वर्गमा जाँदैछु भनेर जब मेरो ब्याचलर थियो, ब्याचलर भयो सिद्धियो, म बाइबल स्कुल गएँ। अब म दोस्रो स्वर्गमा जाँदैछु भनेको त गइसकेपछि त दोस्रो नर्कमा गएको भनेर मलाई त्यो अनुभव भयो। कारण मैले कहिले नसोचेको कुरा मैले देख्न पाएँ, मैले कहिले नदेखेको कुरा त्यहाँ देख्न पाएँ। हेर्नुहोस्, कारण किन कति मानिसले त्यहाँ सुधार केन्द्र भनेर पठाएका छन्। त्यहाँ चाहिँ बिग्रिने मान्छे झन् बिग्रिएर दुईजना मान्छे कलेजदेखि रेस्टिकेट भएका हुन्। कसरी भन्नुहुन्छ, शनिबारको दिनमा उता बजारमा गएछन् र पसलदेखि सामान चोरिदिएछन्, प्रब्लम भइदियो। अनि उनीहरू चाहिँ ड्रगहरू प्रयोग गर्दो रहेछन्, अनि कलेजले लास्टमा रेस्टिकेट गरिदियो। हेर्नुहोस् त, त्यहाँ गएर सुध्रिन्छ भन्ने, सुध्रिएर जानुपर्छ त्यहाँ चाहिँ। यो प्रश्नको उत्तर चाहिँ म यसरी दिँदछु। अब मेरो त्यो गवाईको बारेमा म 1 मिनटमा अन्त्य गर्छु। र जुन त्यो मैले ब्याचलरसम्म पुगेँ नि, त्यहाँदेखि पनि एक कुरा मलाई थाहा भयो कि हामी अगुवाजनको र अभिभावकको कुरा मान्नु पर्दो रहेछ। आमेन। त्यो कुराको फल त मैले अचेल आएर थाहा पाएँ। जब म सेवकाईमा पसेँ, त्यसपछि चाहिँ मलाई सेवकाई र आफ्नो परिवार पाल्ने बाटो केही भएन, अनि मैले टिचिङ गर्ने निर्णय गरेँ। आमेन। त्यो दिन मैले कुरा नमानेर 10 कक्षा पास भएर म बाइबल कलेज गएको भए आज मैले कहाँदेखि मेरो स्रोत हुन्थ्यो। आज म त्यहाँ ब्याचलर पढेको थिएँ र मैले आएर यहाँ मावि पढाउन सकेको छु। र परमेश्वरको आशिषले जुन मैले भने सुरुको वर्ष मैले 11,000 स्यालेरी खाँथेँ, आज मैले त्यसको 3 गुणा खाँदैछु। आमेन, हालेलुया। अगुवाको कुरा मान्दामा फाइदा मैले पाएर मैले पास्टरलाई भनेको थिएँ, सर तपाईँलाई म धन्यवाद दिन चाहन्छु, त्यो बेलामा तपाईँले दिनुभएको सल्लाह मैले मानेर आज मलाई यहाँ परिवार र सङ्गति चल्न सजिलो भएको छ। आमेन। जवानहरू, हाम्रो विचार कमालो हुन्छ, हाम्रो सोच सानो हुन्छ। अभिभावकहरू हामीभन्दा धेरै कदम अगाडि अनुभव हुनुहुन्छ, उहाँहरूको निर्णय, उहाँहरूको सल्लाह हाम्रो लागि लाभदायक हुन्छ।
आमेन। हजुर।
एउटा प्रश्न अभिभावकबाट आएको छ। त्यो अभिभावकले आफ्नो छोराछोरीलाई पवित्र विवाह गराउन चाहनुहुन्छ, तर बाध्यतावश चाहिँ छोरा अथवा छोरीमा दुईटामा अथवा केटा अथवा केटी जो विवाह हुन लागेको छ, दुईटामा एकजना विदेशमा छ, एकजना चाहिँ अब स्वदेशमा छ, होइन?
हजुर। हजुर।
अनि यस्तै बाध्यतावश चाहिँ अब यता चाहिँ परिवारको उपस्थितिमा विवाह नहुने जस्तो पनि हुन्छ है। अनि बाध्यतावश चाहिँ उता गएर विवाह गर्नुपर्ने अवस्था पनि आउँछ है।
हजुर।
त्यो अवस्थामा चाहिँ परिवार प्लस मण्डलीको उपस्थिति खाँचो छ कि छैन? यदि त्यो छैन भने त्यसलाई बाइबलले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन?
त्यसको विषयमा है भन्न कसरी भनौँ होइन, सबै त्यो हृदयको कुरा हो। त्यो दुईटा जुन अब विवाह गर्न जानुभएको दुईजना उहाँहरू शुद्ध पवित्र हुनुहुन्छ भने, उहाँ निष्खोट हुनुहुन्छ भने उहाँलाई पवित्र विवाह गर्नको लागि चाहिँ ठाउँले चाहिँ रोकाउनु हुँदैन। कारण एउटा उदाहरण म दिन्छु। अदम र हव्वाको लागि विवाह गर्दाखेरि अरू कुनै रिलेटिभ्स थिएनन्, परमेश्वर मात्रै साक्षी हुनुहुन्थ्यो। आमेन।
आमेन।
साक्षी चाहिन्छ विवाहको लागि, पवित्र विवाहको लागि। कुरो चाहिँ त्यहाँ साक्षीको हो। आमेन। अब उहाँको पवित्र विवाहको लागि यदि परमेश्वरतिर ओके छ भने त्यो विवाह नो प्रब्लम। तर पनि मानवतिर पनि फेरि साक्षी चाहिन्छ मण्डलीको गवाईको लागि। परमेश्वरको सिद्धान्तमा ठिक र बेठिक त परमेश्वरलाई थाहा छ, उहाँले स्वीकार्नु भयो भने उहाँकोतिर नो प्रब्लम छ। तर मानिसकोतिर त्यहाँको लागि पनि केही साक्षीहरू जानुपर्छ। मण्डलीदेखि सबै नसके पनि अब अभिभावक जसरी नै जानुहुन्छ उहाँसित चाहिँ अब मण्डलीको एक दुईजना अगुवा जानुभयो भने अति सुन्दर अझै पनि।
यदि केही कारणले गर्दा जानै नपाउने अवस्था, जसरी अब आदम र हव्वामा चाहिँ परमेश्वर मात्र साक्षी हुनुहुन्थ्यो, अहिलेको हाम्रो यो कन्डिसनमा चाहिँ परमेश्वर त हुनुहुन्छ, प्लस अहिले चाहिँ अभिभावक र मण्डलीमा केही हुनुपर्छ भन्ने कुरा छ।
हजुर, राइट,
अब केही कारणवश जानै सक्नु भएन विदेश र स्वदेशको कुरामा, त्यसमा चाहिँ कति एक्सेप्टेबल छ?
हजुर, एकदम असल प्रश्न गर्नुभयो। यो कुरामा त्यो बेलामा मण्डली थिएन है, र अहिले जिम्मा सबै मण्डलीलाई दिनुभएको छ येशूले, हो कि होइन? म यो चट्टानमा मेरो मण्डली खडा गर्नेछु, तिमीहरूलाई हरेक अधिकार दिएको छ, स्वर्गको अधिकार दिएको छ। जे कुरा तिमीहरूलाई बाँध्छौ त्यो बाँधिनेछ, जे कुरा तिमीहरूलाई खुल्छ खुल्ने छ। आमेन। यो प्रश्नको उत्तर चाहिँ यसरी छ, कारण अहिले यो जिम्मा मण्डलीलाई दिनुभएको छ परमेश्वरले। उहाँ साक्षी हुनुहुन्छ, पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। आमेन। तर यो विषयमा चाहिँ मण्डलीको साक्षी पनि खाँचो छ प्रियजनहरू। यसै कारण जतिसम्म हुन्छ यो व्यवस्था चाहिँ यहाँबाट अब अभिभावक जान सक्नुहुन्छ भने मण्डली परिवार एकजना जान किन गाह्रो, सक्नुहुन्छ। पास्टर जान सक्नु भएन भने डिकन जान सक्नुहुन्छ, डिकन नसके एल्डरहरू जान सक्नुहुन्छ। आमेन। मण्डलीको साक्षीको लागि यो खाँचो छ प्रियजन। त्यो विवाह नरोकाउनुहोस्, रोकाउनु मिल्दैन, तर त्यहाँ साक्षीको खाँचो छ। तर फेरि यसरी पनि हुन सक्छ, त्यो दुवै परिवार चाहिँ साँचो विश्वासी हुनु भने एक प्रकारले त्यो दुवैजना पनि साक्षी हुन्। आमेन। दुई परिवार नै साक्षी हुन्। बुझ्दै हुनुहुन्छ नि? उता केटीको तर्फबाट जो जो आउनुहुन्छ उहाँहरू साक्षी हुनुहुन्छ, यता केटाको तर्फबाट को को जानुहुन्छ उहाँहरू साक्षी हुनुहुन्छ। त्यसरी पनि त्यो विवाह सम्भव छ। बुझ्नुभयो नि है?
चाहे त्यो पास्टर हो वा नहो, एउटा साक्षीको रूपमा, एउटा साधारण विश्वासीको रूपमा, एउटा साक्षीको रूपमा लिँदा
हजुर। साधारण विश्वासीले अलिक गाह्रै छ। ऊ चाहिँ परिपक्व विश्वासी र एउटा जिम्मेवारी व्यक्ति हुनुपर्छ वास्तविकमा भन्यो भने। परमेश्वरको मण्डलीको जिम्मेवारी।
मण्डलीको जिम्मेवारी,
हजुर, मण्डली भन्ने बित्तिकै भवनको जिम्मेवारी हामी नसोच्छौँ होइन, मण्डलीलाई चाहिँ अगुवापनको गोठालोको, कारण गोठालो बिना भाड त्यो बाख्राको चाहिँ केही त्यहाँ कार्यक्रम हुन्छ?
अगुवा, पास्टर।
हुँदैन। एक्लै पठाइँदैन, जा तिमीहरू चर्न जाऊ र बेलुका आऊ, खाइदिन्छ। हो कि होइन? सिँगाले खाइदिन्छ। त्यही भएर गोठालो भेडा डोर्याउन गोठालो चाहिन्छ। आमेन, आमेन। धन्यवाद यो प्रश्नको लागि। अब हामी अगाडि बढौँ। केही छन् त्यस्ता गम्भीर प्रश्न अझै? समयको लागि म दुखित छु। हुनुहुन्छ वा हुनुहुन्न? हुनुहुन्छ भने हामी एउटा यहाँ हाम्रो आमाले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, त्यो कुराले चाहिँ उहाँलाई एकदम गाह्रो भइरहेछ उहाँले भन्नुभयो, त्यही भएर म त्यसको जवाब अघि दिन्छु। प्रश्नको उत्तर आएन भने हामीलाई एकदम गाह्रो हुन्छ, हामी आत्मिक जीवनमा बढ्न पनि गाह्रो हुन्छ हामीलाई। त्यो साधारण प्रश्न किन नहोस्, गम्भीर प्रश्न किन नहोस्, दुवै प्रश्न महत्त्व हो, सानो प्रश्न ठुलो प्रश्न। उहाँले भन्नुभएको छ मत्ती 5:8 अनुसार चाहिँ आफ्नो पितालाई चाहिँ हामीले नमाग्नुभन्दा अगाडि उहाँलाई सबै कुरा थाहा छ, हो कि होइन? आमेन। यसै कारण तिनीहरू चाहिँ प्रार्थना नगर, त्यो वचनमा चाहिँ यसरी लेखिएको छ। तर फेरि मत्ती 7:7 लेखिएको छ, माग त तिमीले पाउने छौ, माग। अझ त्यही मात्रै होइन, मागाको विषयमा अझ लुका 18 जानुभयो भने एउटा विधवाईको दृष्टान्तमा बोल्नुभएको छ। कसको? विधवाई र एउटा अधर्मी न्यायाधीशको दृष्टान्त हामीलाई थाहा छ। त्यो विधवाई चाहिँ न्यायको लागि त्यो अधर्मी न्यायाधीशको घरमा दिन रात जान्थ्यो न्यायको लागि, तर त्यसले कसैको कुरा सुन्थ्यो न त परमेश्वरलाई भय गर्थ्यो न मानिसको वास्ता गर्थ्यो त्यो न्यायाधीश। तर पनि एक दिन त वाक्कै भयो, यो महिलाले मलाई त वाक्कै पारी, त्यही भएर मैले त परमेश्वरलाई डराउन मानिसलाई डराउन, तर पनि उसले वाक्कै पार्छ, त्यही भएर म उसलाई अब न्याय गरिदिन्छु। उसले न्याय गरिदियो। तल वचन लेखिएको छ। अब यदि त्यो न्याय अधर्म न्यायाधीशदेखि त्यो के विधवाले न्याय पाए भने म त तिमीहरूको स्वर्गीय पिता हुँ, के मैले तिमीहरूको न्याय गर्दिनँ र? के मैले तिमीहरूको प्रार्थनाको जवाब दिइनँ र? त्यही भएर तिमीहरू निरन्तर प्रार्थनामा लाग। आमेन। उहाँहरूलाई चाहिँ यो कुराले सताएको उहाँले भन्नुभएको छ। र यसको जवाब हामी कसरी लियौँ, यसको सत्यता के हो त? कुनै खण्डमा प्रार्थना नगर भन्नुहुन्छ भने कुनै ठाउँमा झन् धेरै प्रार्थना गर भन्नुभएको छ। यसको रहस्य यो हो, हामी त्यो वचनलाई चाहिँ गम्भीर प्रकारले पढ्नु पर्छ, त्यति नै हो, अरू केही छैन। आउनुहोस् हामी मत्ती 6 फिर्ता जाउँ एकचोटि र छिटो गरी मलाई पढ्नमा सहयोग गरिदिनुहोस्, जसले भेटाउनु भएको छ पढिदिइहाल्नुहोस्। मत्ती 6:8 पढिदिनुहोस्।
यसकारण तिनीहरू जस्ता नहोऊ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
आमेन। परमेश्वरले प्रार्थना नगर भन्नुभएको छ, तर के भन्नुभएको छ? तिनीहरू जस्तो प्रार्थना नगर। यहाँ प्रार्थना नगर्नु भन्नुभएको होइन, उहाँले चाहिँ तिनीहरू जस्तो प्रार्थना नगर। यो तिनीहरू भन्ने को हो? सदुसी र फरिसीहरूलाई बताइएको। फरिसीहरू के गर्थे थाहा छ? तपाईँले 5 देखि तल पढ्नुहोस्, अहिले नपढ्नुहोस् समय जोगाउनको लागि। त्यहाँ के छ? फरिसीहरू चाहिँ सभामा गएर उच्च स्वरले प्रार्थना गर्न चाहन्थे, सभामा गएर लामो प्रार्थना गर्न चाहन्थे, घरिघरि त्यही शब्द घरिघरि दोहोऱ्याएर, हे प्रभु येशू उनीहरूलाई आशिष दिनुहोस्, हे प्रभु येशू उनीहरूलाई आशिष दिनुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्, फेरि आएर हे प्रभु उनीहरूलाई आशिष दिनुहोस्, हे प्रभु मलाई त्यो काममा आशिष दिनुहोस्, हे प्रभु मलाई पाप क्षमा दिनुहोस्। घरिघरि त्यही शब्द दोहोऱ्याएर लामो प्रार्थना, त्यही पनि उच्च स्वरले अरूले सुनुन् र ओ यिनीहरू त कस्तो राम्रो मान्छे, कति लामो प्रार्थना गर्ने, कति धेरै प्रार्थना गर्ने। उनीहरूको उद्देश्य चाहिँ मानिसदेखि शाबासी लिनुको लागि थियो फरिसीहरू, बुझ्नुभयो नि? यसै कारण प्रभुले भन्नुहुन्छ ती फरिसीहरू जसरी प्रार्थना नगर, तर तिमीहरू कसरी प्रार्थना गर? घरमा जाऊ, ढोका बन्द गर, गुप्तमा रहेर प्रार्थना गर। त्यही खण्डमा हामी पाउँछौँ प्रभुले प्रार्थना गर। प्रियजनहरू, प्रार्थना बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो हतियार हो। आमेन। आत्मिक हतियार हो। तर हाम्रो प्रार्थना फरिसीको जस्तो नहोस्, अरूलाई सुनाउनको लागि, अरूदेखि प्रशंसा लिनको लागि त्यो चाहिँ कदापि नहोस्। प्रियजनहरू, आज हाम्रो मण्डलीमा प्रार्थनामा पनि कमजोरी के छ थाहा छ? हामी प्रार्थनामा मिठो शब्द खोज्छौँ, त्यो भन्दाखेरि यो भन्यो भने मानिसले पनि सुन्छन्, ट्याउ, ट्याउ, ट्याउ। आज हाम्रो प्रार्थनामा पनि हामी यति चतुर भएका छौँ कि हाम्रो प्रार्थना त हाम्रो नजिकको मान्छेले सुन्नुहोस्, ओ उसले त कस्तो राम्रो प्रार्थना गर्दो रहेछ भाइ है, ल उसलाई अर्कोचोटि पनि प्रार्थना दिउँ है। प्रार्थना भनेको तपाईँको सुन्दरता देखाउने होइन, तपाईँको हृदय परमेश्वरलाई पोख्ने हो। आमेन। मेरो छोरा 20 वर्षको, 20 महिनाको छोरालाई उसले शब्द राम्रो प्रयोग गर्नु पर्दैन मसित बोल्नलाई, उसलाई जे आउँछ उसले त्यही भाषामा मलाई बोल्यो भने त्यही मिठो लाग्छ मलाई। बुझ्दै हुनुहुन्छ? मेरो छोरालाई किन खाइस के यो हाम्रो यहाँ काठमाडौँमा बोल्ने भाषा मलाई साह्रै मनपर्छ। बोल्नुहोस् त, खाइस्यो सन्चै भइसिन्छ, मलाई अति मनपर्छ। मेरो छोरालाई त्यो बोलिनस् म तेरो कुरा मान्दिनँ भन्ने, म मूर्ख हो, मसित दिमागै छैन मसित।
हाम्रो परमेश्वरलाई त्यो बनाएको शब्द चाहिँदैन प्रियजनहरू। फरिसीहरूले बनाएर प्रार्थना गर्थे। आफ्नो पितालाई बोल्नलाई जुन भाषा आउँछ, जुन शब्द आउँछ, त्यही भाषाले बोल्ने हो विश्वासद्वारा। आमेन। प्रभुले त त्यही भन्न खोज्नु भएको छ, तिमीहरू सादा प्रार्थना गर, सिम्पल प्रार्थना गर, मानिसलाई नसुनाउने गरेर प्रार्थना गर, गुप्तमा गएर मैले सुन्ने गरेर प्रार्थना गर भन्नुभएको। आमेन। अनि बल्ल म तिमीहरूलाई इनाम दिन्छु, प्रार्थनाको जवाब दिन्छु। ती फरिसीहरूले त मानिसदेखि जवाब पाइसकेका छन्, मैले उनीहरूलाई जवाब दिन्न। परमेश्वरले भन्न खोज्नुभएको त्यो हो। बुझ्नुभयो? परमेश्वरले आशिष दिनुहोस्। त्यही भएर प्रार्थना गर्नुहोस् है, धेरै प्रार्थना गर्नुहोस्। अब केही प्रश्नहरू छन् अहिलेको सेसनको? अब चाहिँ हामीसँग समय छैन, हाम्रो अझै सेसन धेरै रहेको छ, अझै कम्तीमा 7-8 वटा सेसन छ हाम्रो। अब चाहिँ एउटा सेसनमा सिर्फ आधा घन्टा, अब त्यसरी नै जान पर्ने भयो, माफ गर्नु होला। तर प्रश्न चाहिँ नलुकाउनुहोस् है, प्रश्न चाहिँ लुकाउनु पर्दैन, फेरि समय छैन भनेर। अब तपाईँहरूसित प्रश्न छैन भने हामी नेक्स्ट सेसन छौँ। हजुर हजुर,
अनि त्यसपछि उहाँको श्रीमानले चाहिँ अब कुनै पनि होइन, कोही व्यक्तिले अब अर्को विवाह गर्यो अरे, अनि उहाँको अब उहाँले पनि विवाह गर्नुभयो। अनि त्यो पहिलो श्रीमतीले चाहिँ अनि त्यो पहिलो श्रीमानले अर्को विवाह गरेको चाहिँ अनि छुटेर चाहनुहुन्छ
मैले प्रश्न बुझिनँ। श्रीमान र श्रीमती, पहिलाको श्रीमान श्रीमती मध्ये श्रीमानले अर्को विवाह गर्नुभयो, हजुर, अनि श्रीमतीले के चाहनुहुन्छ?
विवाह गर्नुभयो। अब पहिलो श्रीमतीले गरेर बसेपछि अब उहाँ पहिलो श्रीमती चाहिँ अब त्यो श्रीमानसँग नबसेको डिभोर्स
ए, त्यो पहिलाको श्रीमानले श्रीमतीले आफ्नो श्रीमानलाई डिभोर्स दिने पाइन्छ कि नै? पाइन्छ। कारण त्यो श्रीमानले आफ्नो पहिलो श्रीमतीलाई छोडेर गएर अर्को श्रीमतीसित जोडिने बित्तिकै त्यो व्यभिचारी भयो। बुझ्नुभयो नि? त्यहाँ के को पाप भयो? व्यभिचारको पाप भयो। त्यो व्यभिचारले गर्दा पाइन्छ। हजुर, धन्यवाद छ प्रश्नको लागि। अरू कसैले केही पठाउन चाहनु भएको छ प्रश्न? यहाँ प्रश्न आउन लागेको जस्तो लाग्छ मलाई, बरु छिटो गरिदिनु होला।
अर्को सर, अर्को क्वेसन त्यस दाजुभाइ रिलेटेडको क्वेसन नै हो।
हो, हजुर,
जस्तो अब हामी क्रिस्चियन होइन, अब क्रिस्चियन हो, अनि क्रिस्चियन अब कोही हाम्रो चिनेको साथीभाइले चाहिँ अब विवाह अथवा विवाह कार्यक्रममा बोलायो भने हामी क्रिस्चियन विश्वासी नै जान मिल्छ कि
आनन्दले मिल्छ। तपाईँ ढुक्कैले जानुहोस्, खुसीले जानुहोस्।
कसैले चाहिँ अब मिल्दैन, हामी विश्वासी त पवित्र तौरमा क्रिस्चियन पनि एउटै त्यहाँ ननारिनु पर्छ के यस्तो
हो, त्यो नारिनुको अर्थ चाहिँ त्यहाँ जानु भनेको होइन, नारिनु भनेको त एउटै बन्नु भनेको हो है। हामी नारिनु भएन तर जान पाइन्छ, एकदम खुसीसित जान पाइन्छ। जानुहोस्, निर्धक्कले जानुहोस्, तर गएर त्यहाँ नारिनु भएन, त्यहाँको रीतिरिवाज, त्यहाँको परम्परा, त्यस्ता कुराहरूमा चाहिँ नारिनु भएन। हामी परमेश्वरको वचनलाई हामी त्यहाँ गएर उल्लङ्घन गर्न पाइएन, तर जान पाइयो, गएर खान पनि पाइयो। ढुक्कै जानुहोस्। मैले होइन, पाउलले भन्दैछन् कोरिन्थीको मण्डलीमा। आमेन। कोरिन्थीको मण्डलीमा खाने विषयमा धेरै समस्या भएको थियो। यतिसम्म कि यहाँ त तपाईँले विवाहमा भन्नुभयो, विवाहमा गएर खाना केही प्रब्लम छैन, त्यहाँ चाहिँ अझ मूर्तिहरूलाई चढाएको कुरा खाना पाउने कि नपाउने कुरामा पनि धेरै विवाद भएको थियो खाने कुरामा। पाउलले भन्नुभयो खाने कुराले खाएर कोही महान हुँदैन, नखाएर कोही तुच्छ पनि हुँदैन, प्रष्टै छ। तर खाएर हामी अरूको विवेकलाई ठेस पुर्याउनु भएन। हजुर
एउटा प्रश्न आएको छ, विवाहभन्दा यो क्रिस्चियन हो कि अक्रिस्चियन हो? विवाहभन्दा अगाडि क्रिस्चियन नै केटाकेटीको यदि यौन भयो होइन, यो पाप भयो।
हजुर,
तर कति यस्तो अगुवाहरूले भन्ने गर्छ कि अब उसँग तिम्रो सम्पर्क भइसकेछ, अब उहीसँग विवाह गर्नुपर्छ, अथवा उनीहरूको आफ्नो सोचमा पनि अब हामीले विवाह गर्नुपर्छ भन्नुहुन्छ होइन। अब त्यो कुरालाई चाहिँ बाइबलले स्वीकार्छ कि स्वीकार्दैन?
त्यो कुरालाई है बाइबलमा एउटा यस्तो घटना छ, कसको बहिनीलाई चाहिँ यो अन्य जाति राजाले चाहिँ के गर्यो, सम्बन्ध जोडेको थियो, याद गर्नुहुन्छ? हो, अनि गएर चाहिँ उसले हात मागेको थियो, मैले यस्तो आफ्नो बहिनीहरूसित मैले यो सम्बन्ध गरेँ र म तिम्रो बहिनीलाई विवाह गर्न चाहन्छु। तर उनीहरूले चाहिँ गएर उसलाई हत्या गरिदिए, हो कि होइन? हत्या गरिदिएका थिए। तर त्यो चाहिँ अन्य जातिको कुरा हो। एउटा चाहिँ अन्य जाति थियो र अर्को चाहिँ प्रभुको थियो। केटी चाहिँ प्रभुतिरको थियो, तर अर्को चाहिँ प्रभुलाई नचिनेको त्यो व्यक्ति थियो। त्यो केटी चाहिँ त्यस्तो भएको। अब यो केसमा चाहिँ उनीहरूको सम्बन्ध त्यस्तो भयो र अब उनीहरू चाहिँ प्रेममा हामी बाँधिने भन्ने कुरा चाहिँ एकदम नै ठुलो कुरा हो सिस्टर। यो चाहिँ नगर्नु भन्ने अनि कसरी भन्ने र गर्नु भन्ने कुरामा चाहिँ कसरी भन्ने, कारण परमेश्वरको बनाउनु भएको करङै होइन भने उनीहरूलाई विवाह गरिदिने भोलि फेरि समस्या आउँछ। बुझ्दै हुनुहुन्छ नि है? मैले के सल्लाह यसमा दिन चाहन्छु भने सबभन्दा पहिलो ऊ दुईटालाई चाहिँ पश्चातापमा ल्याउनुपर्छ। पश्चातापमा ल्याएर उनीहरूलाई न्युट्रलाइज गराउनुपर्छ। न्युट्रलाइज भनेको चाहिँ पाप क्षमा भएर शुद्ध भएर उनीहरूको जीवन परिवर्तन गराउनुपर्छ। अब जीवन परिवर्तन गराएपछि उनीहरू चाहिँ दुवैजनालाई चाहिँ अगुवाको अगुवाईमा, मण्डलीको गुरुजनको अगुवाईमा उनीहरूलाई हुर्काएर फेरि भोलि पर्सि गएर उनीहरूले एक अर्कालाई फेरि माया गर्न थाले भने हामी त्यो सम्बन्धलाई फेरि जुन उनीहरूलाई चाहिने सम्बन्धमा चाहिने कुराहरू हामीले देख्छौँ भने, सबै गुणहरू छ भने हामी उनीहरूलाई विवाह गराइदिन सक्छौँ। तर तुरुन्तै उसको पापमै फेरि विवाह गराइदिनु भनेको त्यो चाहिँ मलाई उचित लाग्दैन। बुझ्दै हुनुहुन्छ नि? कारण त्यो पापमा हामीले जग बसालेका छौँ। बुझ्दै हुनुहुन्छ? समस्या चाहिँ के भयो? त्यो पापमा जग बसाल्दै छौँ। मैले चाहिँ यति नै यसको सल्लाह दिन चाहन्छु। यो सल्लाह मात्रै हो।
यदि त्यो अभिभावकलाई थाहै छैन होइन, अथवा मण्डलीलाई थाहै छैन, उनीहरूको नजरमा उनीहरू असल हुनुहुन्छ, कारण क्रिस्चियन हो, अनि उनीहरू दुईजना केटा र केटीको सहमतिमा यस्तो भयो होइन, हामी विवाह गरौँ न त भनेर उनीहरूले एउटा निर्णय योजना बनाएर आफ्नो समयमा विवाह गर्यो होइन।
हजुर। हजुर। हजुर।
तर यो चाहिँ अब बाइबलको अनुसार चाहिँ अथवा परमेश्वरकोमा यो ग्रहण योग्य छ कि छैन?
यसको लागि यस्तो छ सिस्टर, अभिभावकहरूले पनि आफ्नो जिम्मेवारी त्यहाँ खुट्टा तान्न पाउनुहुन्न। उहाँलाई थाहा छैन, ठिकै छ थाहा छैन, तर किन थाहा पाउनु भएन? कारण आफ्नो छोराछोरीलाई समय दिनुभएको छैन। मुख्य कारण त्यहाँदेखि हुन्छ कि हाम्रो छोराछोरी बाहिर गएर के गरेन केही थाहा छैन, समय नदिएको हुनाले। अब एउटा बाबाले छोरालाई वास्ता गर्छ भने त्यो छोराको हरेक पाइला उसलाई थाहा हुन्छ, हो कि होइन? अनि अर्को कुरा चाहिँ त्यो अभिभावकलाई थाहा नभएर विवाह गरे, पहिलो कुरा अभिभावकको पनि त्यो जिम्मेवारी छ, आफ्नो समय नदिएको हुनाले हो। अनि अर्को कुरा चाहिँ त्यो दोष चाहिँ केटाकेटीले भोग्नेछन्, कारण उनीहरू अशुद्ध भएर उनीहरूले शुद्ध मार्गमा त्यसरी उनीहरूले गर्न सक्दैनन्। त्यो उनीहरू आफैलाई थाहा भएर पश्चातापी हुन पर्ने हो। तर त्यो कुरा लुकाएर उनीहरूले केही कुरा गर्न चाहन्छन् भने त्यो गलत हो। कारण हाम्रो परमेश्वरमा चाहिँ संसारमा चाहिँ एउटा फिलोसफी छ, ends and means, ENDS, ends and means. Means भनेको चाहिँ त्यो स्रोत हो, जे कुरा चाहिँ हामीले त्यो मिन्स गर्छौँ त्यसले चाहिँ एन्डलाई, त्यसको रिजल्टलाई भर पर्छ। संसारमा भनाइ यस्तो छ, सुरुवात नराम्रो भए तापनि अन्तिम राम्रो भयो भने राम्रो हो। तर हाम्रो परमेश्वरमा चाहिँ सुरुवात पनि राम्रो, अन्त्य पनि राम्रो चाहिन्छ। बुझ्दै हुनुहुन्छ नि? सुरुवात नराम्रो भएर अन्त्य राम्रो हुनै सक्दैन। त्यसै कारण विवाह स्टार्टिङ पनि राम्रै गर्नुपर्छ र अन्त्यसम्म पनि राम्रै जिम्मेवारी पुरा गर्नुपर्छ। यसै कारण यसमा जिम्मेवारी दुवैजनाको छ। बाबा आमाको पनि जिम्मेवारी आफ्नो छोराछोरीको क्रियाकलाप थाहा नभएको। के हाम्रो पिता परमेश्वरलाई हाम्रो क्रियाकलाप थाहा छैन? हरेक कुरा थाहा छ उहाँलाई। रातको अँधेराको, दिउँसोको, कोठाको, स्कुलको, जङ्गलको, कोठाभित्रको, होटेलको, सबैको थाहा छ हाम्रो परमेश्वरलाई। हामी पनि अभिभावक भएपछि हाम्रो छोरालाई त्यसरी छोराछोरीलाई हामी अगुवाई गर्नुपर्छ। आमेन।
भनेपछि अब दुईजनाले क्रिस्चियन ती भाइ बहिनीले आफ्नो त्यो पापलाई स्वीकारे, पश्चाताप गरे होइन, अनि उनीहरूले चाहिँ तर पनि उनीहरू विवाह गर्न चाहन्छन् पछि गएर पश्चाताप गरेपछि पनि, तर त्यो कुरा मण्डलीमा अथवा अभिभावकलाई भन्नै पर्ने हुन्छ कि?
हो, पर्छ। यो कुरा एकदम निश्चित छ। यो कुरामा चाहिँ अझै राम्रो उदाहरण मलाई अहिले आएको छ, प्रभुलाई धन्यवाद छ। हामी दाउदको कुरा गरौँ। दाउदले चाहिँ बेत्सेबासित त्यो सम्बन्ध जोडेका थिए, हो। अनि के भयो? त्यसको परिणाम पनि उनीहरूले भोगे, दाउदले पनि भोग्यो। त्यो कोखदेखि जन्मिएको बालक भी थियो, हो कि होइन? उनीहरूले त्यो भोगे, पापको फल उनीहरूले भोगे। त्यसपछि दाउदले यस्तो पश्चाताप गरे, आफ्नो हृदयलाई तोडेर पश्चाताप गरे उनले।
भजन सङ्ग्रह 51 पुरै उनको पश्चातापको प्रार्थना हो, 51 1 देखि लास्टैसम्म। उनले साँचो पश्चाताप गरे र पश्चातापको पछि फेरि बेत्सेबासित नै उनको विवाह भयो। परमेश्वरले नै दिनुभयो त्यो जोडीलाई। आमेन। भनेपछि त्यो पापमा तुरुन्तै सम्बन्ध जोड्न हुँदैन, त्यो पापले पाप जन्माउँछ। त्यो पापलाई अघि नाश पार्ने हो अनि बल्ल त्यो सम्बन्धमा जोडिदिने हो। आमेन। बेत्सेबा अघि पश्चाताप भएर, दाउदको पश्चाताप भएपछि बेत्सेबासित उनीहरूको फेरि सहवास भयो, सम्बन्ध भयो, परमेश्वरले आशिष दिनुभयो। कसलाई जन्माए? सोलोमनलाई जन्माए। सोलोमनदेखि त्यो गर्दा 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 आएर कसको जन्म भएको? येशू ख्रीष्टको जन्म भएको हो। आमेन। हजुरले गर्नुभएको अति उचित प्रश्नको उत्तर यही हो, अघि पश्चाताप। विवाह गराइदिन सकिन्छ तर पश्चाताप बिना होइन। पश्चाताप बिना गऱ्यो भने त्यसले झन् डरलाग्दो परिणाम ल्याउन सक्छ। पश्चाताप भनेको जीवन परिवर्तन हो। दाउद पुरै परिवर्तन भएका थिए। आमेन। अनि त्यसपछि बल्ल उनको विवाह भएको थियो। धन्यवाद, यो अति राम्रो प्रश्न हो। हालेलुया।